तपाईमा रहेको ज्ञान तपाईले पढ्नुभयो भने जागृत हुने हो। हामीमा रहेको ज्ञान जागृत हुने हो। हामीले अध्ययन गर्छौँ, कुनै कुरा पढ्छौँ भने त्यो हामीमा रहेको जागृत हुने हो। हेर्नुहोस्, हामी बिजुली उत्पादन गर्छौँ, हाइड्रो पावर आदि बनाउँछौँ, अनि नदी नालामा त्यहाँ भएको करेन्ट त्यहाँबाट उत्पन्न हुने हो नि त, अन्तबाट कहीँबाट आउने हो र? यो संसारमा भएको हावा बग्ने हो, यो संसारमा भएको पानी बग्ने हो। जे कुरा पनि यहाँ तातो थियो र त तातो हुन्छ, हैन? भएको कुरा पाउने हो नि त हामीले। हाम्रो शरीरमा के के कुरा छन्, यो संसारबाट आएको होइन यो शरीर। हामीले यो शरीर पाउँदै गर्दा हामीले संसारबाटै पाएको शरीर हो, संसारमै विलीन भएर जान्छ। यहीँबाट पाइयो, कहीँबाट ल्याएको हो र? त्यस्तै सज्जन, आत्माकै एउटा स्वभाव छ, आत्माकै एउटा शक्ति छ, ज्ञानात्मिका शक्ति। कसैले ठुल्ठुला कुरा गरेर मैले यति उसलाई पढाएँ भनेर भन्छ, मैले यति उसलाई ज्ञान दिएँ भनेर भन्छ भने उसले त त्यो जानेको छैन, उसले बुझेको।